नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा मुलुकको बदलिदो राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। नेपालको राजनीतिमा किन यस्ता अनिष्टहरू देखिन थाले? पटक पटक परिवर्तन गऱ्यौँ, पटक पटकको परिवर्तनले जनतालाई पटक्कै छोएन। नैतिकता भन्ने शब्द नै नेपाली राजनीतिको शब्दकोशबाट बेपत्ता भएको जस्तो लाग्छ। नेपाली राजनीतिमा नैतिकता, इमान्दारिता र योग्यता भन्ने केही पनि छैन। के साँच्चीकै नैतिकता, योग्यता र इमान्दारिताको अभावमा यस्ता नेताहरू सत्तामा पुग्दा र यस्ता नेताहरू नेता बनेर आउँदा देशको हालत यो भएको हो अथवा अरू कुनै कारण छ? आजको चुरो कुरोको चुरो बहसमा वरिष्ठ पत्रकार विश्लेषक सूर्य नेपालसँग हामी यिनै समसामयिक विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सँगै विश्व राजनीतिले नेपालमा पारेको प्रभाव र अबको अवस्थामा पनि हामी केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सूर्य नेपाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
समाचार बिहान उठेदेखि बेलुका नसुतिन्जेलसम्म सायद हेर्नुहुन्छ होला। यहाँको मोबाइलको स्क्रिनमा देखिएका समाचार, पत्रपत्रिकामा देखिएका समाचार, टेलिभिजनमा देखिएका समाचार, सार्वजनिक स्थानहरूमा यहाँ जस्तै सर्वसाधारण मान्छेहरूले गरेका बातचित सुन्दा कहीँ सन्तोष मान्ने ठाउँ देख्नुहुन्छ? बिहानदेखि बेलुकासम्मको समाचार, सार्वजनिक ठाउँमा हुने बातचित, हामी आफ्ना आफन्तहरूका बिचका कुराकानी, साथीभाइसँगका कुराकानी, यो सबैको निष्कर्ष के पाउनुहुन्छ यहाँले? जताततै असन्तुष्टि र भाँडभैलोभन्दा केही छैन। किन यस्तो भयो देश? मैले यहाँबाट सुरुवात गरेँ।
तथ्यमा हेर्दा के देखियो भन्दा हामी अब टोटल समय त मिडियामा मात्रै केन्द्रित बन्न सकिँदैन। हामी व्यवहारिक व्यक्ति भएको हुँदा पारिवारिक रूपलाई पनि हेर्नु पर्यो, आफ्नो सामाजिक अवस्थालाई पनि हेर्नु पर्यो, दिनचर्यालाई पनि हेर्नु पर्यो र संसार मिडियालाई पनि हेर्नु पर्यो। त्यसैले गर्दा हामी के देख्छौँ भन्दा हामी अहिले वास्तवमा बाटो हराएको चाहिँ नि मतलब के त भन्दा जङ्गलको बिचमा रहेको अहिलेको परिस्थिति हो। किन भन्दा मुलुकमा सैद्धान्तिक ढारमा मुलुकलाई हिँडाउने हिसाब किताबबाट राजनीतिक दलहरूले सिद्धान्तका नारा फिसोले, ती सिद्धान्तलाई तिलाञ्जली दिएर उनीहरू निजी स्वार्थमा र व्यक्तिवादी चिन्तनमा गए, नैतिकता बिनाको राजनीति सुरु गरे, सिद्धान्तलाई तिलाञ्जली दिए र चाहिँ मतलब के त भने शक्ति राष्ट्रको पुच्छर भएर यो मुलुकमा नागरिकलाई चाहिँ मतलब दासको रूपमा परिणत गराएर मात्र केन्द्रीय सत्ता शक्ति र पैसामा चाहिँ केन्द्रित बनेको हुँदा मुलुक आज तहसनहस भएको अवस्था छ र मुलुकमा चाहिँ मलाई के त भन्दाखेरि झोडी पेलेको अहिलेको वर्तमान अवस्था हो। जता हेऱ्यो उतै भद्रगोल देखिन्छ, शिक्षा स्वास्थ्य त्यस्तै भद्रगोल देखिन्छ, भ्रष्टाचारले मुलुक डुङडुङती गनाएको छ, राजनीतिक दलहरू बाहिर मुख देखाइसक्नु अवस्था छैन। तपाईँको यति ओम्नीदेखि लिएर सारा भुटनिज रिफ्युजीदेखि लिएर तपाईँको सारा नागरिकलाई चाहिँ मतलब विदेशी भुटनिज रिफ्युजी बनाएर बेच्नेदेखि लिएर तपाईँको सुन काण्डदेखि लिएर तपाईँको पुरुष सांसदले सुत्केरी भत्ता खानेदेखि लिएर तपाईँको गुठीको जग्गादेखि लिएर राजा तपाईँको वीरेन्द्रको वंशनाश पछिको चाहिँ मतलब राजाको सम्पत्ति ट्रस्टमा हालेर त्यहाँदेखि खानादेखि लिएर सार्वजनिक जग्गा अपचलन गर्नेदेखि लिएर उद्योग धन्दा कल कारखाना बेच्नुदेखि लिएर यो सबै खानेदेखि बाहिर अरू केही छैन। अब त्यसैले गर्दा के भयो त भन्दा आज युवा युवती फ्रस्ट्रेसनमा गए र यिनीहरू चाहिँ मतलब यो मुलुकमा भविष्य भाग्य र भविष्य हाम्रो यिनीहरूले खाए, अब यिनीहरूबाट हाम्रो गुन्जाइस छैन भन्ने मान्यता राखेर मान्छे आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आज चाहिँ तपाईँको जन्ती जवाई छ, मान्छेको लर्को छ, भयङ्कर छ। अब त्यो किनभने नेपालको भविष्य छैन भन्ने देखेर वास्तवमा त्यस्तै भएको छ। चाहिँ मलाई यता भन्छन् त्यता भन्छन्, यिनीहरू लुटेर केन्द्रमा पुग्छन्, अनि भएन चाहिँ मलाई एउटाले फाइल निस्क्यो है भनेपछि चाहिँ मलाई तपाईँको काङ्ग्रेस एमाले एक ठाउँ हुन्छन्, जुन भुटनी काण्डमा यिनीहरू चाहिँ मलाई के त भने एक भएर राजेश बज्राचार्य भनेर चाहिँ मलाई तपाईँ आर्जु देउवा लगायतका टोली इत्यादि सारा बेचन झा लगायतका टोलीहरूबाट जुन काम भएको छ टेकनाथ रिजाल, अब यो कुरो पर्दाफास भयो भन्ने बुझेपछि तपाईँको एक भएर आज चाहिँ संविधान संशोधनको नारा दिएर यिनीहरू अगाडि बढिरहेको अहिलेको परिस्थिति हो। र यो मुलुक त तपाईँको कस्तो भयो भने भस्म अर्थात् चाहिँ जङ्गलको बिचमा रहेको र अब कसरी बाँच्ने भनेर निसासिएको अवस्था पो छ उमेशजी। नागरिकहरू निसासिएका छन्, सुशासन छैन।
तपाईँले भनेअनुसार नागरिकहरू निस्सासिए, नागरिकहरू भुङ्ग्रोमा परे, न अगाडि बढ्ने ठाउँ छ न फर्किने ठाउँ छ, यस्तो दोसाधमा आए। ठिक छ, गएको 35 वर्षदेखि त नागरिकले यिनैलाई पत्याउँदै पठाउँदै पत्याउँदै पठाउँदै पटक पटक धोका खाँदा पनि फेरि भइहाल्छ कि भनेर आश गर्दै पठाउने यिनै नागरिक, यिनै जनता होइन र?
यस्तो मान्छेले के गर्छ भन्दाखेरि तै सचिन्छ कि भन्ने मान्छेले अपेक्षा
अन्त 35 वर्षसम्म पनि सचिन्छ कि भनेर पर्खिने हो भने के 7-8वटा निर्वाचन पनि पर्खिने हो, एउटामा बिग्रे ठिकै छ, अर्कोमा होला भन्ने हुन्छ।
होइन।
अर्कोमा बिग्रियो ल ठिकै छ, एकपटक अर्को पटक हेऱ्यौँ भन्ने हुन्छ। 15 वर्षको समय भयो त 35 वर्षसम्म यिनैलाई चाहिँ पर्खिराख्ने हामी नेपाली जनता मूर्ख होइन?
होइन, यसमा के छ भने नेपाली जनतालाई पूर्ण रूपमा हामी चाहिँ तिलजौ पानी छर्किन सक्दैनौँ। किन भन्दा नेपाली जनता पनि दोष छ, तपाईँको त्यो दोषलाई नकार्न सकिँदैन। यिनै कल्चिँडेहरूलाई चाहिँ मलाई नेतृत्वमा पुर्याउनु, यिनै चाहिँ द्रव्य पिचास, यिनै कोलङ्गार, यिनै चाहिँ पिचासहरूलाई, यी धर्मछाडा, गतिछाडा, मतिछाडा, यी चाहिँ मतलब तपाईँको के त भन्दा कुलङ्गारहरूलाई नै चाहिँ सत्तामा पुर्याउनुले हामीलाई निकास दिँदैन भन्ने कुरो बुझी बुझी हामी चाहिँ पटक पटक यिनीहरूलाई चान्स दिइरहेको अहिलेको परिस्थिति र बाध्यता पनि त्यो हो। किन भन्दाखेरि त्यसको अल्टरनेट कोही नहुँदा, अब अल्टरनेट आएको जस्तो रवि लामिछानेहरू आए आउँदाखेरि उनीहरू पनि त्यही ड्याङ्का मुला रहेछन्। किनभने एकपटक चाहिँ मतलब तपाईँको हदबन्दी लागेको जग्गालाई चाहिँ बेच्न पाउने अधिकार दिउँ भन्नेमा माइनेट गर्ने, उनीहरू सही गर्ने। अब यो चाहिँ सहकारी पीडितको कुरामा चाहिँ मतलब तपाईँको त्यो जीबी राई लगायतको मान्छेलाई पक्रेर ल्याउनु नसक्ने, तपाईँको फाइल त खोल्ने तर के त भन्दाखेरि कैलाश सिरियाको फाइल खोलेकै हो, त्यसलाई निकासमा पुर्याउनु नसक्ने। अब यस्तो तरिकाबाट चाहिँ मलाई के त भन्दा नयाँ आएको पनि के अनुहार पोतिएरै आयो। त्यसैले गर्दा के त भन्दा नेपालीहरूको भाग्य र भविष्यमाथि राजनीतिक दलले जसरी कुठाराघात गरे, अब यो देशमा संसारको जसरी रूप देखिँदैछ डेमोक्रेसी गएर तपाईँको उही अमेरिकी राष्ट्रपति ट्रम्पले अब आगामी हुन लागेको नोभेम्बरमा हुन लागेको निर्वाचनलाई मध्यनजर गरेर चुनावी भाषणमा उनले के भन्यो भन्दा मैले चाहिँ प्रजातन्त्रको लागि कानै दिनु पऱ्यो, उनको कानबाट चाहिँ मलाई तपाईँको के त भन्दाखेरि कानैमा हिर्काएर चाहिँ मलाई के त भने गोली गयो।
निर्वाचन।
त्यसैले गर्दा उनले के भन्न थालेका छन् भने मैले यो अमेरिकन अथवा संसारलाई डेमोक्रेसी बचाउनको लागि मैले कानै दिनु पऱ्यो भनेर अहिले प्रचारमा लागेका छन्। र उनले जो बाइडनले चाहिँ मलाई के त भन्दा डेमोक्रेसीलाई अर्का घरमा चाहिँ मलाई आगो झोस्ने र डेमोक्रेसीको व्याख्या मात्रै गर्ने, मानव अधिकारको व्याख्या गर्ने र चाहिँ संसार चाहिँ अधीनस्थ आफ्नो कन्ट्रोलमा लिने जुन खालको डेमोक्रेसी उनले परिचालित अथवा के त भन्दा व्याख्या गरे, त्यो व्याख्याले चाहिँ मलाई डेमोक्रेसी नै संसारबाट बाहिर भागेर अटोक्रेसीमा जाने हिसाब किताबको अवस्था आएको हुँदा राष्ट्रपति चाहिँ मलाई के त भने आगामी निर्वाचनका उम्मेदवार पूर्व राष्ट्रपति ट्रम्पले अब यो संसारमा आगो झोस्ने काम जो बाइडनले गरे र अमेरिकालाई पतन गर्ने जुन काम गरे त्यसलाई म चाहिँ मिनिमाइज गराएर रसिया युक्रेनको युद्धलाई पनि चाहिँ तपाईँको एउटा टुङ्गोमा लान्छु र मध्यपूर्व एसियाको चाहिँ माहौललाई पनि म एउटा टुङ्गोमा लान्छु। विश्वलाई चाहिँ मलाई के त भन्दा यो नर्ककुण्डबाट बाहिर निकाल्ने अर्थात् शान्तिमय प्रिय बनाउने हिसाब किताबमा मेरो अबको रणनीति हुन्छ भनेर जसरी नारा दिइरहेका छन् त्यसलाई मुकाबिला गर्नलाई कमला ह्यारिसलाई अहिले चाहिँ मलाई डेमोक्रेटिक पार्टीले उठाएको अहिलेको अवस्था हो। र कमला ह्यारिसले कति मत ल्याउने हुन् या जित्ने हुन् या हार्ने हुन् त्यो अब आगामी तपाईँको डिसेम्बर महिना नोभेम्बर महिनाको नतिजाले उनी गर्छ। तर अहिलेसम्म देखिएको प्रजातन्त्रको मसिया भनेर आफूलाई देखाउने, प्रजातन्त्रको चाहिँ मतलब एउटा लाइन लिगलाई चाहिँ हिँडाउने, संसारमा हिँडाउने जुन चाहिँ ठेक्का लिएर बसेको अमेरिकाको अहिलेसम्मको दबदबा हेर्दा डेमोक्रेसी चाहिँ मतलब अटोक्रेसीमा परिणत भएर गएको छ र अब त्यही रूपले चाहिँ संसारभरि विकसित भएर गएको अवस्था हो। किन भन्दा युएनएससिआरले तपाईँको युएनले कामै गर्न नसक्ने अवस्था सन्टीको बारको रूपमा परिणत भइसकेको छ र अब अमेरिकाको जुन खालको चाहिँ पश्चिमाको जुन अहिलेसम्म शक्ति छ त्यो शक्ति क्षण भएर गएर अब एसिया प्रशान्त क्षेत्र एक भएर चाहिँ मलाई तपाईँको गइरहेको र बाध्यतावश अब अहिले आएर तपाईँको के त भन्दा रसासँग इन्डिया मिलो भनेर इन्डियामाथि पनि अमेरिकाले चाहिँ धावा बोलेको अवस्था र तपाईँको के त भने नाटो राष्ट्रले चिनिया चाहिँ मतलब चिनको चाहिँ रकम जति छ तपाईँको युरोपमा त्यसलाई चाहिँ अधिग्रहण गरेर त्यसलाई चाहिँ क्याप्चर गरेर लगानी गर्नुपर्छ भन्ने हिसाब किताबको आवाज दिइरहेको अहिलेको अवस्थामा भोलि गएर इन्डियालाई पनि त्यसै गर्दैन भन्न सकिँदैन। र एसिया प्रशान्त क्षेत्र अब अहिले एक भएको हुँदा यो मुलुकमा अब राजनीतिक परिवर्तन सुनिश्चित छ। यो सुनिश्चित भएको कसरी हुन्छ भन्ने कुरा चाहिँ अब यिनै तपाईँको एसिया प्रशान्त क्षेत्रका रसिया, चाइना र चाहिँ मतलब इन्डियाले तय गर्ने कुरा हो। तर यो नेपालमा स्थिरता ल्याउनको लागि चिन र चाहिँ मतलब के त भने इन्डिया रसिया जब एक भएर चाहिँ एउटा टेबलमा अब पुगे नेपालमा राजनीति परिवर्तन हुन्छ। किन हुन्छ भन्दा अब अहिलेसम्म पश्चिमी राष्ट्रले जसरी चाहिँ मतलब केन्द्रित बनेको पश्चिमी ध्रुवमा केन्द्रित बनेको यो मुलुक अब चाहिँ यसबाट मुलुकले निकास पाउँदैन भन्ने कुरा ठेकुवा भइसक्यो।
तपाईँले यसो भनिरहँदा नि अहिले देउबा र ओलीको गठबन्धन बनेको छ, देउबा र ओलीलाई चाहिँ पश्चिमाले मिलायो भन्ने कुराहरू पनि सार्वजनिक भइरहेछ।
तपाईँ चाहिँ पश्चिमा कमजोर बन्यो भनिराख्नु भएको छ, तर पश्चिमाले चाहिँ ओली देउवा मिलाइराखेको, प्रचण्ड ओली छुट्याइराखेको, नयाँ गठबन्धन बनाइराखेको, संविधान संशोधनको नाममा चाहिँ यो गठबन्धन बनेको चर्चा यसरी चलिरहेछ, कहाँनिर मिल्यो त्यो कुरा?
होइन, संविधान संशोधन कसरी के भनेर गर्छ? कुन संविधान संशोधन गर्ने त यिनीहरूले बहाना मात्रै गरेका हुन्। अब कुन विषयमा संविधान संशोधन गर्छन्? अब त्यो जनताको आवाज के छ भन्दा तपाईँको सङ्घीयता तुरन्त हटाउनुपर्छ र तपाईँको धर्मनिरपेक्षता तुरन्त हटाउनुपर्छ। यो गणतन्त्रको आवश्यकतै छैन भन्ने जनताको आवाज छ। यो जनताको आवाजलाई तपाईँको यिनीहरूले कहिले मुखरित गरेन?
कति कति जनताको आवाज छ? जस्तो जनताको आवाज पनि त फेरि यसरी हेर्न सकिँदो रहेछ नि त। बङ्गलादेशको जनताको आवाज देख्नुभयो, नेसनल टेलिभिजन चलायो, सडकमा छ्याप्पै जनता छोपियो।
ल ल हो
श्रीलङ्काको जनताको आवाज देख्नुभयो, राजाबाक्षीहरू भाग्नु पर्यो।
हो।
जनता भने त त्यो होला नि। नेपालमा तपाईँले भनेको जनता त्यसरी आवाज उठाएर सडकमा किन आउँदैन? यदि साँच्चीकै नेपालको जनताले त्यो पीडा बोध गरेको छ र नेपालको जनता साँच्चीकै यिनीहरूबाट प्रताडित छ भने सडकमा आउन केले रोकेको छ?
अब त्यो दिन वास्तवमा यो के त भने यो झोलेहरू र तपाईँको जुन पार्टी सङ्गठनको एउटा चाहिँ जुन एउटा तह र तब्का छ, पार्टीहरूको तह जुन चाहिँ मेसो छ हिजोदेखि चलेको हो, यसले गर्दा अलिकति मान्छे दिग्भ्रमित भएर बसेको र तर नेपालमा चाहिँ मलाई अब यो परिस्थितिले छलाङ हान्दैछ। किन हान्दैछ भन्दा यी सबै तैचोर मैचोर यिनीहरू चाहिँ सबै लुटेरा रहेछन् भन्ने कुरा अब यिनीहरूले ठोक्का लगाइसके। किन आफैले चाहिँ मलाई प्रमाणित गरिसके। जस्तो के त भन्दा दुईटा मात्रै भ्रष्टाचारका इस्युलाई निकाल्छु भन्दाखेरि तपाईँको काङ्ग्रेस एमाले जसको धारै मिल्दैन, एउटा समाजवादी धार अर्को चाहिँ मार्क्सवादी धार, यो चाहिँ मलाई धारै नमिल्ने कम्युनिस्ट र चाहिँ काङ्ग्रेस चाहिँ मलाई एकता हुन पुगे र सत्तामा एकता हुन पुगे। यसको अर्थ के त भन्दाखेरि यो राजनीति यिनीहरूले चाहिँ वास्तवमा तपाईँको के त भन्दा आफ्नो पहिचानवादी पनि रहनेछ र यिनीहरूको चाहिँ सैद्धान्तिक पनि रहनेछ, चारित्रिक पनि रहन्छ, नैतिकवान पनि रहन्छ र तपाईँको के त मूल्य र मान्यताको पनि रहन्छ। यो चाहिँ के त भन्दाखेरि जिम्मेवारी र जवाबदेहीताको पनि रहन्छ। मात्र खानु लुट्नु मात्रै रहेछ भन्ने कुरो त उनीहरूले प्रमाणित गरिसके। यो प्रमाणित गरेको अहिलेको परिस्थितिमा के देखियो भन्नुहुन्छ भन्दा अब जनताले नेतृत्वप्रतिको विश्वास पखालियो, अर्थात् जनताले नेताप्रतिको विश्वास हरायो, विश्वासमा सङ्कट आयो, विश्वासमा दरार आयो। विश्वासमा दरार आउनुको अर्थ के त भन्दा अब यो मुलुकमा चेन्ज अनिवार्य छ, नैतिकताले कितना अनिवार्य छ। यी भ्रष्टाचारले चाहिँ पोतिएका यी चाहिँ राजनीतिक दलहरूलाई नैतिकताको चाहिँ मतलब यक्ष प्रश्न लिएर चाहिँ यो छडीले चाहिँ हिर्काउन जरुरी छ। यो नैतिकताको प्रश्नले चाहिँ र जिम्मेवारी र जवाबदेहीको प्रश्नको छडीले हिर्काउँदा हुँदै यी मटियामेट हुनेछन्। यो परिवर्तन भनेको यिनै दुईवटा इस्युबाट हुनेछ। यो दुईवटा इस्यु चाहिँ मतलब अब केही समयमै अगाडि तपाईँको के त भने आउनेछन् र यिनै यक्ष प्रश्नले यिनीहरूको तहस गर्नेछ र यिनीहरूलाई बढाउनेछ।
तपाईँले भने जस्तो सजिलो छ, तपाईँहरूले भनेको जस्तो परिवर्तन तपाईँले सञ्चार माध्यममा बोल्दैमा, मैले सञ्चार माध्यममा तपाईँको अन्तर्वार्ता लिँदैमा, तपाईँ जस्ता 10-5 जना 5-10 जना मान्छेको अन्तर्वार्ता लिँदैमा जनता त सडकमा आउन्न रहेछ नि। तपाईँहरूले 62-63 को आन्दोलन पछाडि नै सडकमा नारा जुलुस गर्न लागेको आज कति भयो? झन्डै तपाईँहरूले यो गर्न थालेको नै लगभग 18-19 वर्ष भइसक्यो होइन?
होइन,
बिचमा तपाईँहरूको आन्दोलन कैयौँ पटक त्यो अमिबा जस्तो कहिले फैलिने कहिले खुम्चिने गरे जस्तो धेरै पटक भयो। धेरै मान्छेहरूले नेतृत्व गरेर आए। पछिल्लो कडी दुर्गा प्रसाई भए। दुर्गा प्रसाईले त परिवर्तन गरिदिइहाल्छन् क्यारे। बल्खुको आन्दोलनले सब गर्यो, त्यस्तो आन्दोलनले अब यिनीहरूलाई कहाँ पुर्याउँछ पुर्याउँछ भने होइन। आज दुर्गा प्रसाई कहाँ छन्? दुर्गा प्रसाई भन्दाका अगाडिका अभियन्ता कहाँ छन्? तपाईँ कुन कुन अभियानमा लागेर अगाडि बढ्नुभयो? खोइ तार्किक निष्कर्षमा कुनै पुगे?
यस्तो छ, समय भनेको निश्चित घडी हुन्छ, 12 जहिले बज्दैन, 12 बजेपछि एक बज्नु जरुरी हुन्छ। यो 12 बज्ने कुरा हो, समय एकनासले हिँड्दैन। तपाईँलाई म क्लियर भन्छु के भन्दा ईसापूर्व सम्राट अशोकले कलिङ्ग युद्ध नगरेको भएदेखि सम्राट अशोकको संसार उनले आफ्नो क्याप्चरमा राख्ने हिसाब किताबको तय गरेका थिए। कलिङ्ग युद्धले अन्ततोगत्वा उनलाई मटियामेट गराएर सत्य धर्ममा चाहिँ मलाई प्रचार गर्नुपर्छ र आफ्नो सेना 6000 सेनालाई चाहिँ मैले बौद्ध मार्गी अथवा सत्य धर्मको प्रचार गर्न जसरी पठाए र त्यो उल्टो रूप लियो। र आज गएर त्यस ताका जुन चाहिँ मलाई ईसापूर्व 300-400 वर्ष अगाडि ताका चलेको पाली भाषा मात्र एउटा चाहिँ के त भन्दाखेरि तोरणमा सीमित भएर गएको छ। जुन भिक्षुहरूले चाहिँ तपाईँको प्रचार गरेको पाली भाषा आज चाहिँ मतलब हरेक गुम्बा गुम्बामा तपाईँको जसरी चाहिँ तोरणमा मात्रै टाँगिएर बस्न बाध्य भएको छ। त्यस्तै परिवर्तन भनेको के हुँदो रहेछ भन्दा समयले त्यसरी छलाङ मार्दो रहेछ। जस्तो तपाईँलाई भन्छु, जर्मनको हिटलर संसारलाई अधीनस्थ गर्छु भन्ने आज उनको चाहिँ नामनिशान, उनका सन्तान कहाँ छन् के छन् केही पत्ता छैन। त्यस्तै यो मुलुकमा पनि के त भन्दाखेरि जनता र राष्ट्रको निमित्त भनेर जसरी यो मुलुकमा ब्रह्मलुट गरिने परिपाटीको तय गरियो र विदेशीको खेतालोगिरी गरेर मुलुकलाई नागरिकमाथि नागरिकलाई दास बनाउने, कुशासन भ्रष्टाचारले चाहिँ मुलुकलाई तहस नहस गर्ने, नागरिकको बिजोग बनाउने यो परिपाटी जब यिनीहरूले सिर्जना गरे यिनीहरूको अन्त सुनिश्चित छ। किन सत्यलाई छोप्न सकिँदैन, सत्य यिनीहरूले छोपिरहेका छन्। यो सत्य एक तपाईँको सत्य भनेको एकदम आगोको ज्वाला जस्तो हो, त्यो निस्किन्छ निस्किन्छ। मात्र के त भने समयको इन्तिजार गर्नुपर्छ। यो समयको इन्तिजार गर्दा आउँदै यतिका लामो समय भएको हो र उमेश सर तपाईँ ढुक्क हुनुहोस्, अब समय त्यति टाढा छैन र यिनीहरूको मरण, यिनीहरूको पतन सुनिश्चित छ। यो पतन जाने मतलब के त भन्दा उनीहरूकै कारणले उनीहरू आफै मासिँदै नासिँदै र भासिँदै गएका हुन्। किन भन्दा सत्यको चाहिँ दियो निभाउन बहुत गाह्रो हुन्छ।
अब तपाईँले यो भनिरहँदा यति यति कुरा गरिरहँदा नि तपाईँले हिटलरको समयको पनि उदाहरण दिनुभयो, अशोकको समयको पनि उदाहरण दिनुभयो। त्यो बेला र अहिलेको समयलाई म कसरी कहाँनिर जोड्न चाहन्छु भने 46 सालमा पञ्चायतको विरुद्ध आन्दोलन भने जनतालाई ललिपप देखाए, जनतालाई प्रजातन्त्रको आश देखाए, हरियो घाँस देखाएर बाख्रा डोराएको जस्तो डोराए र पछाडिबाट चाहिँ खुकुरीले हानेर बाख्रा खाए, होइन? जनतालाई त्यस्तै बाख्रा जस्तो बनाए, जनताले पनि हो क्यारे भने। त्यति बेला जनता थियो नि त, सडकमा थियो, घरमा थियो। त्यसपछि 62 63 भयो, त्यस्तै खालको आशा जगाए जनतालाई, फेरि अर्को पटक दोस्रो पटक धोका भयो, सडकमा ल्याए। आज यो धोका हो भनेर तपाईँहरूले भनिरहँदा सुन्ने जनता छैन नि। घरमा तालचा लगाएको छ, मान्छे मर्दा लास फाल्ने मान्छे छैन, बिहे गर्दा जन्ती जाने मान्छे छैन, न्वारन गर्दा न्वारन खाने मान्छे छैन। गाउँ हेर्नु भएको छ, गाउँ रित्तिसक्यो। तपाईँले सडकमा बोलाएर आउने मान्छे छैन कि अशक्त बुढाबुढी छन् घरमा, कि साना बालबच्चा छन् घरमा, को आएर आन्दोलन गरिदिने? सबले पन्छाइसक्यो नि।
अनि यस्तो छ, आन्दोलनले नै मात्रै निकास दिन्छ होइन। यो के त भन्दा विश्व राजनीतिक रङ्गमञ्चमा जुन एकल ध्रुवीय शक्तिले चाहिँ किचेको विश्व थियो र एकल ध्रुवबाट दुई ध्रुवमा अहिले विभाजित भएको परिस्थिति हो र एकल ध्रुवमा जो रहँदाहुँदी यिनीहरू चाहिँ एकल ध्रुवको तासपोसीमा यिनीहरू आधारित थिए, तिनीहरूलाई नि के त भन्दाखेरि सर्वेसर्वा मान्थे र जनतालाई दास बनाएका थिए। तर त्यो शक्ति क्षण हुँदै गएर त्यो चाहिँ अटोक्रेसीमै जाने हिसाब किताबमा अब अटोक्रेसी अमेरिकाबाटै स्थापित हुन खोज्दैछ। किन भन्दा त्यो नभएसम्म चाहिँ मलाई के त भन्दा अर्काको घरमा चाहिँ धुरीमा चाहिँ आगो सल्काएर डेमोक्रेसीको नारा दिएर हुँदैन भन्ने कुरा चाहिँ मलाई के त भने जो बाइडनले नि क्लियर गरेर आफूले चाहिँ मतलब फिल्ड छोडिदिइसके। किनभने जो बाइडन चाहिँ मतलब उम्मेदवार हुने प्रजातान्त्रिक पक्षधरका उम्मेदवार उनीहरूले चाहिँ आफ्नो फिल्ड छोडिसके भनेपछि अब के बुझ्नुपर्छ हामीले भन्दा अब यो पाटो जुन प्रजातान्त्रिक धारको पाटो त तपाईँको के त भने धेरै सुस्त गतिमा गयो र संसारले पत्याउन नछोडेको अवस्थामा गयो नि त। त्यसैले गर्दा के त भन्दा शक्तिको पछाडि दौडिएको यो मुलुकका चाहिँ राज्य राजपाट लिनेहरू अब त्यो शक्ति क्षीण हुँदै गएपछि यिनीहरूले जाने कहाँ? यिनीहरूको त मरण विकल्प अर्को केही छैन। यिनीहरू चाहिँ मलाई के त भन्दा आत्मसमर्पण विकल्प, जसरी युक्रेनले चाहिँ मलाई तपाईँको के त पश्चिमी राष्ट्रको खाजा खाएर चारो टिपेर जसरी चाहिँ मलाई के त भन्दा रसियासँग भिडो भ्लादिमिर पुतिनसँग, आज गएर चाहिँ मलाई के त भने आत्मरक्षाको निमित्त हात उठाउनु विकल्प उसको निकास नभएको अहिलेको परिस्थिति जब तयार भयो, त्यस्तै यिनीहरूको पनि उपाय छैन। किन भन्दा अब यिनीहरूका सहपाठीले नि चाहिँ मलाई हात उठाउनु पर्ने अवस्था स्थिति सिर्जना भयो। त्यसैले गर्दा म के देख्छु भन्नुहुन्छ भन्दा समय गतिशील हुन्छ उमेश सर। यो समयले यिनीहरूलाई चाहिँ मलाई कहाँ पुर्यायो भन्दा यिनीहरूलाई एकदम त्रिशुलीको किनारमा पुर्यायो। अब फालान्न मात्रै बाँकी छ। अब यिनीहरू फालान्नु झुन्डिनु मर्नु विकल्प अर्को केही छैन। जसरी हिजो चाहिँ मलाई के त भने कमरेड प्रचण्डले म के न गर्छु, मसँग जादुको छडी छ भनेर भन्थे, जादुको छडी उनको आज गएर कहाँ पुग्यो?
अब त सडकमा आन्दोलनमा आउने कुरा गरे, तपाईँहरूसँग त सडकमै भेट हुने भयो नि त प्रचण्डको।
होइन, सडकमा
अब सडकको विकल्प छैन, हामी अब सडकमा पलेटी कस्ने दिन आयो भनेर प्रचण्डले भने।
होइन पलेन्टी कसेर के गर्नु, मैले 5000 मारेको म स्वीकार्छु भन्छन् उनी। यो देशको अवस्थालाई त्यहाँबाट यहाँ पुर्याउने उनी हुन्, उनको नेतृत्वले चाहिँ मलाई निकास दिएन भन्ने कुरा प्रष्ट छ। अब उनले चाहिँ मलाई के त भने उनको सङ्घीयता धर्मनिरपेक्ष गणतन्त्र उनले दिएको एजेन्डा यो गलत सिद्ध भयो भनेर चाहिँ उनले व्याख्या गर्नु पर्यो र न चाहिँ मलाई हामीसँग मिल्छ, नत्र भने त कहाँबाट मिल्छ?
यो त यिनीको व्याख्याले गर्दा यो आज चाहिँ यो मुलुकले यो दशा बिहोरेको छ भन्ने कुरो त हामीले बार बार भन्दै आएका छौँ। म गलत बाटोमा हिँडेको छु र मेरा मालिकले गलत बाटो हिँडाएका छन्। अब म आफ्नो स्वाभिमानको लागि, आत्मरक्षाको लागि, मुलुक बचाउनुको लागि अब तपाईँहरूसँग समक्ष म चाहिँ मलाई शरण पर्छु भन्नुभयो भने नै एक होइन्छ, नत्र भने त तपाईँको के त भन्दा उनी अर्कै धारका मान्छे जो शक्ति राष्ट्रका धुपौरे, हामी शक्ति राष्ट्रका धुपौरे होइन, आफ्नो आफ्नो चाहिँ मतलब के त अपनत्व लिएर आफ्नो साहित्य, संस्कृति, सभ्यता, पहिचान, भाषा र राष्ट्रको भूगोललाई चाहिँ मतलब के त समेटेर हिँड्ने हाम्रो परिपाटी, त्यसमा आधारित रहेर बाँच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ मूल्य भन्ने मूल्य र मान्यता राख्नु
होइन, सडकमा आन्दोलन गर्ने त प्रचण्डको पनि त अधिकार होला नि। तपाईँले भनेकै
अधिकार छ, तर विचार नमिल्ने सँग त एकता हुन्छ भन्ने कुनै ग्यारेन्टी
एकताको कुरा गरेनन्, हामी पनि सडकमा आउँछौँ भनेर प्रचण्डले यो सरकार विरुद्ध चाहिँ सडकमा जाने उद्घोष गरे, तपाईँहरू पनि सडकमा हुनुहुन्छ, एकै ठाउँमा तपाईँहरू एक भएर चाहिँ अगाडि बढ्ने के छ सम्भावना?
होइन। एक त कसरी भएर विचार नमिलेपछि एक त हुने कुरै भएन नि। विचारको एकता नै चाहिँ सडकको एकता हो नि त।
तर सरकार विरुद्ध त तपाईँहरूको आवाज त साझा भयो नि।
सरकारको विरुद्ध भनेर मात्रै हुँदैन नि त, एजेन्डा बेसमा हुन्छ नि त। जस्तो कि त हामी भन्छौँ धर्मनिरपेक्ष सङ्घीयता गणतन्त्र अभाव हो, यो नेपाली जनताको भाग्य भविष्यलाई खुइल्याउने हो। यो के त अपनत्व वैदिक सनातनी र चाहिँ मतलब के त हाम्रो चाहिँ धार्मिक सुशासन र धार्मिक चाहिँ मतलब सहिष्णुता नै हाम्रो मुलुकको अटुट मतलब अकाट्य चाहिँ मतलब एउटा हतियार हो भन्ने हामी मूल्य मान्यता राख्छौँ भने उनी चाहिँ मतलब गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता हो।
उनको आन्दोलन के का लागि त? जस्तो प्रधानमन्त्री हुँदा नि 1 लाख मान्छे सडकमा उतार्छु भनेर उनले उटपटाङ कुरा गर्थे कि।
उनको होइन, उनको आन्दोलन भने के त भन्दा यो शक्ति र पावरको लागि हो र त्यो चाहिँ मतलब के त भन्दा त्यो प्रधानमन्त्री हुने, त्यहीँ जाने, त्यहीँ कुम हलाउने, त्यही खाने, आफ्नो छोरीलाई चाहिँ राम्रो ठाउँ पदमा दिने, आफ्नो मान्छेलाई चाहिँ मतलब के त उ गर्ने, जे भएका चाहिँ माफियाहरूलाई चाहिँ हात लिने, माफियाको धनमा उफ्रिने, त्यही हो नि।
अब पनि सम्भव छ र त्यो भनेर जनताले पत्याइदिने के का लागि उनी सडक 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 भन्दैछन्?
राम्रा राम्रा घडी लाउने होइन। उनीले आफूले आफूलाई ऐना हेर्दा चाहिँ उपयुक्त हुन्छ। किन भन्दा मैले हिजो कुन ठाउँमा थिएँ, म प्रचण्ड भएर चाहिँ मतलब के जनताले कस्तो प्रचण्डलाई कसरी हेरेका थिए र आज म प्रचण्ड त्यही नै जनताका बिचमा जाँदाखेरि कसरी हेर्छन् भन्ने कुरा पहिले ऐनामा एकपल्ट आफूलाई उभ्याउनु चाहिँ उपयुक्त हुन्छ। त्यहाँभन्दा बढी उहाँलाई चाहिँ हामीले तपाईँको व्याख्या गर्नु, उहाँलाई चाहिँ आलोचना गर्नु त्यति उपयुक्त हुँदैन होला। ऐनामा राख्दा क्लियर हुन्छ।
होइन, जस्तो प्रचण्डले अब सत्ताको लागि चाहिँ सत्ताको जोड घटाउ गर्न सक्ने ठाउँमा छन् प्रचण्ड र रवि, किनभने उनीहरूको सिटको सङ्ख्याको हिसाब गर्दा त एमाले र काङ्ग्रेसलाई लडाउनु त गाह्रो छ। प्रचण्ड र रविको चाहिँ अब के छ त उपाय?
सिट सङ्ख्याको आधारबाट त हेर्नुहोस् तपाईँको हुँदैन। नेपालमा सिट सङ्ख्याको आधारको कुरा नगरौँ उमेश सर, किन भन्दा हिजो सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भएर 24 लाखले जितेको चाहिँ मतलब निर्दलीय व्यवस्था एउटा चन्द्रशेखर आएर चाहिँ मतलब चाक्सीबारीमा खोक्दा प्रजातन्त्र आयो भने नेपालको राजनीति भनेको एकै ठाउँबाट चर्लक्क चेन्ज हुन्छ। अब अहिले चाहिँ खड्गप्रसाद ओली जसले चाहिँ विदेशीहरू छिमेकी राष्ट्रलाई चिडियाएर बसेका छन् र अर्को तर तब्काबाट फकाउन कोसिस गरिरहेका छन्, त्यो कुरो मान्नेवाला छैन। दक्षिण खड्गप्रसाद ओलीलाई हेर्न चाहँदैन र उत्तर पनि चाहँदैन। नेपालमा कम्युनिस्ट छैनन् भनेर चाहिँ उत्तरमा चाहिँ मतलब सी जिनपिङले पहिलेदेखि व्याख्या गरिरहेको अवस्थामा कम्युनिस्ट एकता गराउनका लागि प्रयत्न गरे तापनि नेपालमा कम्युनिस्ट रहन्छन् भन्ने कुरा प्रष्ट बुझेर तपाईँको के त भन्दा चिनिया राष्ट्रपति सी जिनपिङले पहिले नै डिक्लेयर गरेको अवस्था भएको हुँदा र अब के त भन्दा एसपिपी, एमसिसी र बिआरआई को खेलले यो मुलुक अहिले चाहिँ के त भन्दा अन्तर्राष्ट्रिय खेलघर बनेको, अन्तर्राष्ट्रिय शक्तिको खेलघर बनेको विद्यमान परिस्थितिमा हिजो तपाईँको के त भन्दा ब्रिक्सको एउटा चाहिँ मतलब नीति अन्तर्गत इन्डियाले जुन जसरी पश्चिमालाई बोकेर हिँडेको थियो, आज पश्चिम र इन्डियाको पनि के त भन्दा सम्बन्धमा दरार आउँदै गरेको र रसियासँग भ्लादिमिर पुतिनसँग मोदीको चाहिँ अङ्कमाल देख्दा आउँदै तपाईँको के त भन्दाखेरि पश्चिमा त्रसित भएर इन्डियालाई पनि तपाईँको के त भन्दा अब सेङ्सन लगाउने हिसाब किताबमा पुग्न लागेको पश्चिमाले अब गएर एसिया प्रशान्त क्षेत्र एकदम दह्रो भएर गएको अहिलेको परिस्थितिमा रसिया, चीन र इन्डिया एक भएर विश्व शक्तिको ताज यिनीहरूले चाहिँ तान्ने हिसाब किताबमा अहिले गएको परिस्थितिमा मलाई लाग्छ के भनेदेखि अब गएर तपाईँको नेपालमा परिवर्तन त सुनिश्चित छ र यी शक्तिहरू तपाईँको अन्ततोगत यिनीहरूको चाहिँ पतन सुनिश्चित छ, रोकेर रोक्न कसैले सक्दैन।
तर तपाईँले परिवर्तन भनिरहँदा कस्तो खालको परिवर्तन त? कसले गर्ने परिवर्तन त? परिवर्तन गर्ने नेता हुनु परेन, नेतृत्व हुनु परेन?
होइन, यिनीहरू यस्तो यस्तो छ, यस्तो छ, यस्तो छ, यिनीहरूको त्यसरी नभन्नुहोस्।
दुर्गा प्रसाईले
दुर्गा प्रसाई पनि एउटा शक्तिको रूपमा अहिले उदयमान भएको छ।
खै त कहाँ छन् त आज?
उसको आफ्नो चाहिँ मतलब सेक्टरबाट उसले आफ्नो एक्सर्साइज गरिराखेको होला। तर के त भन्दाखेरि यिनीहरूका मालिकले यी त खेताला नहुन्, यिनीहरूका मालिकले नै चाहिँ मतलब कोर्सहरू चाहिँ त्यसरी दिँदै जान्छन्। जस्तो अब के त भन्दा दुईवटा कुरामा यिनीहरू नतमस्तक बनेका छन्। बिआरआई पास गर्नमा यिनीहरू बाध्यता एउटा लगाइएको छ, एसबिपी र एमसिसी चाहिँ मलाई कार्यान्वयन ल्याउन अर्को बाध्यता गराइएको छ। अब यो बाध्यताले गर्दा आउँदै के त भन्दा यिनीहरूका मालिकबाटै यिनीहरू चाहिँ निचोरिने अवस्था छ। यी अन्ततोगत्ता गएर चाहिँ मलाई के त भन्दा तपाईँको यो टेरोरिस्टको चाहिँ मलाई के त भन्दा डरलाग्दो रूप लिएर चाहिँ मारिएको थिएन अलकायदाको
Osama bin Laden.
Osama bin लादेनकै ढङ्गमा यिनीहरू पुग्नेवाला छन्। र तपाईँको मलाई के लाग्छ बिन लादेन र तपाईँको के त भने इराकको राष्ट्रपति, पूर्व राष्ट्रपति सद्दाम हुसेनको बिचको चाहिँ मलाई के त भन्दाखेरि जसरी यिनीहरूलाई तहसनहस गरियो त्यही हिसाब किताबमा यिनीहरूका मालिकले नै तहसनहस गर्छ भन्ने कुरा ढुक्क हुँदा हुन्छ।
अब तपाईँले यो भनिरहँदा नि अर्को एउटा कुरा चाहिँ के सुनिन्छ भने केपी ओली र शेरबहादुर देउबा मिलेर 47को संविधान बिउताउँदैछन्, प्रचण्डको आरोप पनि छ, धेरैले पनि भन्छन् यिनीहरू हिन्दू राष्ट्र फर्काउने, 47को संविधान भन्दा बित्तिकै त राष्ट्र संस्था र हिन्दू राष्ट्र त्यसै फर्किन्छ। यो 47को संविधानमा उनीहरूले अपनत्व पनि लिएका हुन्, काङ्ग्रेस, एमाले, त्यो बेलाको राजा, त्यो परम्परागत शक्ति सबै मिलेर बनेको संविधान एकपटक त्यसैमा फर्क्यौँ न त, अनि भएका गल्ती कमजोरी त्यहीँबाट सच्चिन सुरु गर्छन् भनेर उनीहरू लागेका छन् र यो कुरा कदापि हुन नदिने पक्षमा माओवादी लागेका छ भन्ने सुनिन्छ। लाग्छ तपाईँलाई काङ्ग्रेस र एमाले यानि कि देउबा र ओली मिलेर 47को संविधान बेउताउँछन् र निषेध गरिएको परम्परागत भनिएको शक्ति राजा र हिन्दू राष्ट्रलाई स्पेस दिन्छन् अनि देशमा समस्याको समाधान हुन्छ, यतातिर जान्छ कथा?
बिल्कुल जान सक्दैन। किन भन्दा यिनीहरूले निषेधको राजनीति सुरु गरे नि त। राजालाई जब 5 बुँदे सहमति गरे, राजासँग बसेर 5 बुँदे सहमति गरेर आएर यिनीहरूले चाहिँ 5 बुँदे सहमतिलाई डस्टबिनमा हाले र राजालाई चाहिँ मतलब निषेधको राजनीति गरेर आफू नै सर्वेसर्वा भनेर राजाको ठाउँमा उनीहरूले चाहिँ मतलब तपाईँको शासन लिएपछि राजा पनि कठोर भएर गएको अवस्था छ। किन भन्दा पटक पटक भन्दा पनि यिनीहरूले के त भन्दा करेक्सनमा यिनीहरू नआएको हुँदाखेरि, राजनीतिक दलहरू नआएको हुँदा र निषेधको राजनीति गरेको हुँदा मलाई लाग्छ खड्गप्रसाद ओली र शेरबहादुर देउवाले पुनः राजा ल्याउँछन् र 47मा जान्छन् भन्ने कुरा मलाई विश्वास लाग्दैन। किन भन्दा यिनीहरू खाइपाई आएका, यिनीहरू नै राजा भएका, राजाको चाहिँ मतलब राजालाई बार बार होच्याउँदै गएका, हरेक हरेक शब्दमा चाहिँ मलाई के त भन्दाखेरि तीखो प्रहार गर्दै गएका यी शक्तिले तपाईँको राजालाई फेरि स्थान दिन्छन्, आसन दिन्छन् भन्ने कुरा म विश्वास लिन सक्दिनँ। के त भन्दा यी वास्तविक चाहिँ मलाई के त भने इन्डोवेस्टका दलाल हुन्। इन्डोवेस्टका दलालबाट हामीले आशा गर्नु भनेको त्यो चाहिँ गोरुको मुनि टाँगा मुनि बसेर ढुङ्ग्रो बोक्नु जस्तै हो। अब म गोरुको टाँगा मुनिमा ढुङ्ग्रो बोक्ने पक्षमा छैन। विश्व राजनीतिक परिवर्तनले नै राजालाई चाहिँ मूल ठाउँमा लाँदैछ। यी गोटी मात्रै हुन्, यी चाहिँ मतलब अपनत्व नभएका, यी विवेकहीन, यिनीहरूमा चाहिँ मतलब मानवको एउटा लास शरीर मात्रै छ, यिनीहरूको विचार छैन, विवेक छैन, सिद्धान्त छैन, चरित्र छैन, तपाईँको के त भने अपनत्व छैन, तपाईँको के त भन्दाखेरि जिम्मेवारी जवाबदेहिता छैन, सुशासन छैन। यस्ता अपराधी तत्त्वबाट यिनीहरू चाहिँ मान्छे मारेर मैले 5000 मारेँ, मैले मान्छे मारेर जेल परेँ भनेर चाहिँ सार्वजनिक रूपमा व्याख्या गर्दै हिँड्नेहरूबाट मुलुकमा सुशासन हुन्छ, न्याय हुन्छ, युवा युवतीको भविष्य बन्छ, मुलुकको अखण्डता बच्छ भन्ने कुरामा चाहिँ हामीले विश्वास लिने ठाउँ पनि छैन र म चाहिँ विश्वास गर्दिनँ पनि।
भनेपछि देउबा र ओली के गर्न आएका हुन् सरकारमा, के गरेर यिनीहरूको समय सकिन्छ त? यिनीहरू त 7 बुँदे पनि सार्वजनिक गरे, आधा आधा अवधि बाँडचुट गर्ने भन्ने कुरा यिनीहरूले गरेका छन्। यिनीहरूले जिम्मा के हो त? देशले दिएको जिम्मा, जनताले दिएको जिम्मा हो कि विदेशीले यिनीहरूलाई छुट्टै केही जिम्मा दिएर पठाएको छ?
होइन, यिनीहरूलाई
राजा ल्याउने संविधान फर्काउनेमा त यहाँ विश्वस्त हुनु भएन।
ल्याउँदैन, त्यो राजा पनि ल्याउँदैन, संविधान फर्काउँदैन, करेक्सन पनि गर्दैन। गर्छन् यिनीहरूले के त भन्दा उनीहरूको अनुकूलको चाहिँ जस्तो के त भन्दा भुटनी रिफ्युजी केसका चाहिँ मलाई जति प्रमाणहरू नष्ट गर्ने, बेचन झाहरूको चाहिँ बयानलाई चाहिँ तपाईँको डस्टबिनमा हाल्ने, भएन चाहिँ मलाई कैलालीको जग्गाको के त भने कि प्रमाणहरू नष्ट गराउने, तपाईँको के त भन्दाखेरि गिरिबन्धु टी स्टेटको नष्ट गराउने, तपाईँको याग यतिको चाहिँ नष्ट गराउने, गुठीहरूको इत्यादि नष्ट गराउने, मात्रै सुन चोरीको घटनाहरूलाई तहस नराख्ने। म सुन्दैछु के त भन्दाखेरि भुटानी रिफ्युजीको केसमा चाहिँ तपाईँको इस्यु फाइल अध्ययन गरिरहेको मान्छेलाई चाहिँ मनोज केसीलाई चाहिँ सरुवा गरियो अरे भन्ने कुरा सुन्दैछु।
त्यो फाइल अध्ययन गरिरहेका मनोज केसी
अब यहाँ अहिले चाहिँ मतलब पक्रेर ल्यायो, नयाँ गृहमन्त्री भएपछि पक्रेर ल्याउने भयो जीबी राईलाई भनेको, जीबी राई नि उहाँ कुटाइ खाँदैछ अरे, उहाँ चाहिँ मतलब मलेसियामा भन्ने कुरा पनि त्यहीँबाट हरायो अरे भन्ने कुरा पनि सुनिँदैछ।
कहाँ, कसले कुट्यो?
होइन, कुनै गुन्डा लगाएर यिनीहरूले कुटाउन सक्छन् र यिनीहरूले नै मराउन सक्छन् त्यहाँ, किन भन्दाखेरि ऊ आउने बित्तिकै त्यहाँ त बवाल छ। त्यसैले गर्दा यो शक्तिबाट तपाईँ हामीले आशा गर्ने काहीँ ठाउँ छैन। यी विश्वासमा सङ्कट भएका अर्थात् यी कुपात्रहरू जोसँग चाहिँ मलाई के त भने मानवीयता छैन, जोसँग चाहिँ हत्या हिंसाको मात्रै विचार छ, खालि लुट्नु मात्रै छ र नागरिकलाई दास बनाउने जुन परिपाटी यिनीहरूले शैली अपनाएका छन् र मालिक अन्तै राखेर नेपाली जनतालाई दासको रूपमा परिभाषित गरेका छन्, यिनीहरूबाट हामीले आश गर्नु भनेको मैले भनिहालेँ नि, तपाईँको सिधा सिधी गोरुका मुनि ढुङ्ग्रो बोकेर बस्नु सरह हो र म त्यो पक्षमा छैन।
अब तपाईँ त्यो पक्षमा हुनुहुन्न भने नि, जस्तो विगतमा शेरबहादुर देउबा र आर्जु देउबाको दबाबमा प्रचण्डले चाहिँ भुटानी शरणार्थीको फाइल हेर्ने श्याम गेवाली लगायतकालाई चाहिँ सरुवा गरेको चर्चा निकै थियो नि। त्यसपछि फेरि प्रचण्डको नेतृत्वमा रवि लामिछाने आए। रवि लामिछानेले चाहिँ किरण बज्राचार्यलाई सरुवा गरेको नजिर पनि छ र उनले श्याम गेवालीलाई सिआइबीको जिम्मा दिएको नजिर पनि छ। श्याम गेवाली रविका नजिक थिए, किरण बज्राचार्यले सहकारीको फाइल अध्ययन गर्दै थिइन्, त्यसकारण किरण बज्राचार्यलाई त्यहाँबाट हटाइयो भन्ने भाष्य पनि बनेको थियो, हो कि जस्तो पनि लाग्छ। मनोज केसीले भुटानी शरणार्थीको फाइल अध्ययन गरेका छन् र उनले बेचन झा पक्राउ गरे, त्यसपछि आर्जु देउबा र शेरबहादुरहरूको मुटु थर्कियो, यो सरकार बन्यो। र आज भुटानी शरणार्थीको फाइल अध्ययन गर्ने र यो केस अगाडि बढाउने मनोज केसीलाई चाहिँ त्यहाँबाट हटाउनका लागि शेरबहादुर देउबा र आर्जुको दबाबमा रमेश लेखकले यो गर्दैछन् भन्ने, केपी ओली रोक्दैछन् भन्ने पनि आइरहेछ बाहिर। यो आफू अनुकूलको प्रहरीलाई चाहिँ प्रयोग गरेर आफू प्रतिकूलको प्रहरी हटाउनु त हिजैदेखि चलन रहेछ नि त। यो साँच्चीकै मनोज केसीलाई हटाएका हुन्, हटाउन खोजेका हुन् भने केपी ओलीले रोक्नुपर्छ या रोक्न सक्छन् या सक्दैनन्, रोक्दैछन् भन्ने पनि चर्चा बाहिर सुनिरहेछ।
होइन, यो त
के हो वास्तवमा?
यो नाटक मात्रै हो। केपी ओलीले रोक्दैन पनि, खड्गप्रसाद ओली भनेका पनि यही मतियार उनका चाहिँ मलाई सालो बज्राचार्य भन्ने जुन छन् स्वकीय सचिव, उनी रिफ्युजी केसमा उनी पनि मुछिएका मान्छे छन् र यो रिफ्युजी केसको मामलामा जाने मलाई के त भन्दा मनोज केसी जुन छन् जहाँले फाइल हेर्ने मान्छे, उनी त्यो टुङ्गोमा पुगिसकेका छन् र मनोज केसी त्यहीँ बसे भने उनले अरू अरू क्लु निकाल्दै तिनीहरूबाट बयान लिएर रिफ्युजी केस चाहिँ मलाई तपाईँको उदाङ्गो हुन्छ भन्ने हेरेरै मनोज केसीलाई सार्दैछन् यिनीहरूले। यो बाहिर के त भन्दा त कुटे जस्तो गर्नु, म रोए जस्तो गर्छु भन्नु मात्रै हो। खड्गप्रसाद ओली शेरबहादुर देउबा एक भएका छन्, किन भन्दा असार 15 मिनट दही चिउरा खान गएर जब तपाईँको फाइल निस्क्यो, दही चिउराले यसलाई चाहिँ बुझिआयो। अब
अब त्यो दही चिउराको पुष्टि भयो होइन मनोज केसीलाई सरुवा गरेपछि,
दही चिउराको पुष्टि भयो। त्यसैले गर्दा म के भन्छु भन्दा यिनीहरूबाट आशा नगर्नुहोस् तपाईँ र नेपाली जनता नझुकिनु होला। यिनीहरूबाट तपाईँको सुशासन, न्याय र तपाईँको भ्रष्टाचार मुक्त मुलुक हुन्छ र मुलुकको अखण्डता बाँच्छ, नेपाली जनताको चाहिँ भाग्य र भविष्य बन्छ भन्ने कुरा आशा नगर्नुहोस्। म तपाईँको मिडिया मार्फत म के सन्देश दिन्छु भन्दा हामीले पटक पटक यिनीहरूलाई चाहिँ करेक्सन हुन्छन् भनेर पटक पटक जिताएर पठायौँ, यिनीहरूका गल्तीहरूलाई चाहिँ करेक्सन हुन्छ गर्छन् भन्ने हिसाब किताबले जुन मूल्य मान्यता राखियो, यी कहिले सुध्रिँदै भयो भने यी 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा हाले पनि बाङ्गा बाङ्गै भने जस्तो यिनीहरूको मती पतित पथभ्रष्ट यी चाहिँ मलाई के त सिद्धान्तविहीन यी कुलङ्गार यी चाहिँ मलाई के त पाखण्डहरू
त्यसो त हिजो रवि लामिछानेले पनि यो प्रयास त गरे हुन् नि त है, तपाईँलाई पनि याद छ
होइन, प्रयास गरेर पनि चाहिँ मलाई के त भने कुटे जस्तो र रोए जस्तो यिनले उनीको पनि के भने यही टोकोबाट अर्थात् यही प्लेटफर्मबाट म सुधार ल्याउँछु भनेर उनले जब भने यिनी पनि यिनको मतियार रहेछन् भन्ने कुरो
होइन? सहकारीको फाइल अध्ययन गर्ने किरण बज्राचार्यलाई उनले पनि गृहमन्त्री हुँदासाथ सरुवा गरेका थिए नि।
सरुवा गरिया हुन्। त्यसो हुँदाखेरि उनी आउँदै के त भन्दा यही टेबलबाट अथवा सङ्घीयता धर्मनिरपेक्ष गणतन्त्र माओवादी दिएको एजेन्डाबाटै हामीले नाता पाउँछौँ भनेर अमेरिकाबाट फलाएर जुन आए, यो आएर चाहिँ उनले दुई चारवटा एक्सर्साइज गर्दा आउँदै पहिले त हामी विश्वासमा पऱ्यौँ, तर अहिले गएर कुरो बुझ्दै जाँदा आउँदै यिनी पनि पश्चिमका गोटी रहेछन् भन्ने कुरा प्रष्ट भयो। इभन तपाईँको उनका तपाईँको महासचिव मानिने जो स्वर्णिम वाग्ले छन् अहिले चाहिँ तपाईँको प्रवक्ता स्वर्णिम वाग्लेले मुलुकलाई चाहिँ मुलुक मनोडक्ट्रिनको कुरा गर्दैछन् र यो मुलुकलाई चाहिँ के त भन्दा कतै जिम्मा दिउँ अथवा इन्डियालाई जिम्मा दिउँ भन्ने हिसाब किताबमा उ गरिआएका छन्।
मनरो डक्ट्रिनको कुरा गर्दैछन्
भनेपछि अब अर्को चाहिँ मतलब महासचिव महामन्त्री जो छन् डाक्टर मुकुल ढकाल भन्ने, उनीले चाहिँ स्वतन्त्र पार्टीको चाहिँ सबै कुराहरू त ओगलिसकेको अहिलेको परिस्थिति छ। र म के भन्छु भन्दा यिनीहरू यी शक्तिहरूबाट यो मुलुकले अब निकास पाउँदैन। यी भनेका ड्यामेज भएका शक्ति हुन्, यी सिद्धान्तहीन, यी पथच्युत, यी चाहिँ मतलब पथभ्रष्ट, दिशाविहीन, यी चाहिँ मतलब जङ्गल झोडी पेल्ने, यो मुलुकलाई तहस नहस बनाएर यो मुलुकलाई कतै विसर्जन गर्ने शक्तिको रूपमा परिभाषित भए र यिनीहरूबाट आशा गर्नु बेकार छ र यसमा आशा नगर्नुहोला भनेर म तपाईँको मिडिया मार्फत आम नागरिकलाई सूचना दिन चाहन्छु।
यो मनरो डक्ट्रिनको धेरै चर्चा भयो। अमेरिकामा जति बेला चाहिँ यो मनरो डक्ट्रिनको अभ्यास गरियो त्यति बेला चाहिँ अमेरिका आसपासका देशहरूलाई चाहिँ अरूले इन्फ्लुएन्स पार्नु हुँदैन भन्ने एउटा सिद्धान्त थियो। आज भारतको आसपासका देशलाई पनि भारतले त्यो गर्न पाउँछ, उसको अधिकार हो। यो र नेसनलिजम जाग्नु चाहिँ यो ठिक होइन, काँचो राष्ट्रवाद भनेर बडो विरोध गर्दै थिए त स्वर्णिमले, यसलाई कसरी लिनु भएको छ?
होइन, यो स्वर्णिम भन्ने मान्छे पनि विदेशी के त भन्दा यो देशलाई तपाईँको चाहिने व्यक्ति हो नि, यी विदेशीका खेतालै रहेछन् भन्ने कुरा प्रष्ट भयो। अब यिनीहरूको डेमोक्रेसी तपाईँको गएर जसरी ट्रम्पले व्याख्या गरेर डेमोक्रेसी मेरो कानबाट चाहिँ मलाई तपाईँको कान फ्याँकेर मैले डेमोक्रेसी बचाउँदैछु भन्छन्। भनेपछि अब तपाईँले के बुझ्नु पऱ्यो, के बुझ्नुहोस् भनेदेखि पश्चिमले चाहिँ नि येन केन प्रकारेण बचाएको डेमोक्रेसीबाट तपाईँ हामीले गरिखान सक्दैनौँ र नेपाल अन्त अरू राष्ट्र ससाना राष्ट्रको भाग्य भविष्य बन्दैन। अन्य साना साना राष्ट्रको भाग्य भविष्य बनाउनको निमित्त अब यो इन्डो वेस्ट जसरी चाहिँ हिजोबाट चाहिँ एकल शक्तीय चाहिँ जुन किसिमले चाहिँ चलेको शक्ति छ, यो शक्ति अब तपाईँको आफै उनीहरूबाटै तहस नहस हुने अवस्था सृजित भएको हुँदा र अब यो चाहिँ मलाई के त भन्दाखेरि अस्थिर राजनीतिमा पट्टा खेल्ने यी स्वर्णिम वाग्ले जस्ता व्यक्तिहरू जसले चाहिँ मलाई के त भने घरि स्वतन्त्र पार्टीमा गयो, घरि चाहिँ मलाई के त भन्दाखेरि काङ्ग्रेसमा बस्यो।
काङ्ग्रेसमा।
अब यसरी चाहिँ अस्थिर राजनीतिमा पट्टा खेल्ने यिनीहरूबाट यो मुलुकले निकास पाउँदैन। यी अवसरका द्योतक हुन्, अवसर जहाँ पाइन्छ त्यहीँ जाने हुन् र यिनीहरूबाट चाहिँ मलाई कुनै न नैतिकता छ, न यिनीहरूसँग सैद्धान्तिक छ धार छ, न त यिनीहरूसँग चाहिँ जिम्मेवार जवाबदेही छ, न राष्ट्रियता छ। यी केही नभएका टट्टु हुन्, यी केही नभएका टट्टु, यी चाहिँ पाखण्ड, यी चाहिँ नैतिकहीन मान्छेहरूबाट आशा नगरौँ न, यिनीहरूको नामै नलिउनु। यिनीहरूको नाम लिनु भनेकै तपाईँको हामी धेरै ढिलो हुनु हो अथवा पछि पर्नु हो।
अर्को एउटा गजबको कुरा नि, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीमा मुकुल ढकाल बाहिरिँदै गर्दा अथवा त्यो विवादमा पर्दै गर्दा उनले चाहिँ प्रधानमन्त्रीका लागि मुलुकलाई भारतकै उपनिवेश बनाउनका लागि पनि तयार छौँ हामी, प्रधानमन्त्री दिनुहोस्, लेन्डुप नभए लेन्डुप बन्न त खोजे जस्तो त देखियो नि अब भनेर सिग्नेचर गर्न पनि यिनीहरू तयार भएका थिए भनेर मुकुल ढकाल बोले।
हजुर, मुकुल ढकाल
मुकुल ढकालमाथि प्रश्न के भने यो विषय यति बेला आएर बोलिदिने हो, पहिला किन नबोल्दै, उनी साँच्चीकै राष्ट्रवादी थिए भने। र उनले यो विषय बोलेको केही समय बित्दा नबित्दै चाहिँ मनरो डक्ट्रिनको चाहिँ डाक्टर स्वर्णिमको त्यो भिडियो सार्वजनिक भयो, कुखुरा कराउनु के बाख्रो हराउनु र बाघ कराउनु, कुखुरा हराउनु स्याल कराउनु, संयोग मात्रै हो कि साँच्चीकै भित्र केही खतरनाक अवस्था हो?
होइन, यो डाक्टर मुकुल ढकाल भन्ने जुन महामन्त्री थिए, महामन्त्री हुँदाखेरि उनले जुन बाहिर चाहिँ मलाई प्रचारमा ल्याएपछि यिनीहरूले जुन यिनीहरूको आन्तरिक बैठक बस्यो, आन्तरिक बैठकमा यिनीहरूले के भने गिभ एन्ड टेक गर्नु पर्थ्यो र मुकुल ढकालका गल्ती कमजोरीलाई मुकुल ढकाललाई सच्याउने अवसर दिनुपर्थ्यो, रविका तपाईँको गल्ती कमजोरीलाई रविले सच्याउने अवसर उनीहरूले चाहिँ गिभ एन्ड टेकको रूपमा लिनु पर्थ्यो। नलिएर यिनीहरूको भने तैँ नरहे बाँस नबजे बाँसुरी भन्ने हिसाब किताबमा गएर मुकुल ढकाललाई चाहिँ घोक्र्याउने जुन परिपाटी यिनीहरूले तयार गरे, त्यहाँबाट यिनीहरूको विचलन सुरु भएर यिनीहरूका आन्द्राभुँडी चाहिँ जनताले नागरिकले थाहा पाउने अवसर दुइटैबाट भयो। र यी चाहिँ मुकुल ढकालले जुन खालको व्याख्या गरिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीको विषयलाई लिएर, मलाई त लाग्छ 90% उनको चाहिँ कुरामा दम छ। र स्वतन्त्र पार्टीको व्यवहार हेर्दाखेरि पनि के देखियो भन्दा मुकुल ढकालले दाबी गरेको कुरामा मिल्दोजुल्दो भयो र यी नेपाल र नेपालीको लागि होइन, यो कसै मालिकको लागि तयार गरिएका यी हतियार रहेछन् भन्ने कुरा प्रष्ट भयो। र हिजोसम्म तपाईँको जसरी उनले पानी मुनिबाट पनि म निकाल्छु, भ्रष्टाचारलाई म अन्त गर्छु भन्ने जुन परिपाटी गरेर गृहमन्त्री नै मलाई त्यही पद चाहिन्छ भनेर गृहमन्त्रीकै पद पाएर पनि तपाईँको त्यो राईलाई ल्याउन सकेनन्, सहकारीको विषयलाई टुङ्गो लाउन सकेनन्, आफूमा लागेको मोसो पोस्न सकेनन्। त्यस पछाडि चाहिँ मतलब तपाईँको राजा महेन्द्रद्वारा राजा महेन्द्रले चाहिँ मतलब के त क्रान्तिकारी भूमिसुधार नीति लगाएर हदबन्दीभन्दा बढी राखिएको जग्गा राष्ट्रियकरण गर्ने कुरामा एकपल्टलाई बेत्त पाउने भन्नेमा माइनोरिटी गर्नमा यिनी पुगे। भने यी सबै कुरालाई मध्यनजर गर्दा आउँदै यो शक्तिबाट वास्तवमा नेपाल र नेपालीको होइन, यो शक्ति मालिक र इन्डो वेस्टको एउटा असली पात्रको रूपमा उपस्थित भएको रहेछ। र यो पनि के त भन्दा जसरी शेरबहादुर प्रचण्ड र चाहिँ मलाई तपाईँको खड्गप्रसाद ओली लगायतको यो जति पनि प्रजातन्त्रको दुहाई दिएर तपाईँको रकम मुलुक लुट्ने जुन लुटेराहरू छन् यही परिपाटीभित्र यिनी पनि मतलब मजाले खेल खेल्न माहिरहेछन् भन्ने कुरो त प्रश्न देखियो।
तर पार्टी त यिनको त काण्डै काण्डले जगडिएको पार्टी बन्यो। हेर्नुहोस् त, उनी सुरुवातदेखि नै काण्डै काण्ड, नक्कली नागरिकता, दुईटा पासपोर्ट, सहकारी प्रकरण, अनि उपसभामुख इन्दिरा राणामाथि चाहिँ मानव तस्कर भन्ने आरोप।
होइन, एउटा कुरा चाहिँ म भन्छु है, म यो उपसभामुख इन्दिरा राणा भन्ने मान्छे चाहिँ मेरो एकदम निकटतम छिमेकी र म सानो बच्चादेखि नै म चाहिँ मलाई जान्दछु। यिनीहरू जगत राणाको बहिनी हुन्। यिनी चाहिँ मलाई के त भन्दा यिनको बुबा सोझो हुनुहुन्थ्यो, यिनको आमा पनि सोझी इमान्दार हुन्, मगरकी छोरी हुन्। यिनीले बिहा पनि गरिनन्, यिनले अनाथालय आश्रम चाहिँ मलाई खोलिन् एसएलसी पास गरेर आएपछि। र यिनले जति पनि अन्तर्राष्ट्रिय चाहिँ तपाईँको मेडलहरू पाइन्, जति पनि यिनले चाहिँ मलाई प्राइजहरू पाइन्, ती प्राइजहरू त्यो अनाथालयलाई नै दिइन्। यिनीसँग सम्पत्ति भन्ने छैन।
तर त्यो पत्र त हेर्नुभयो नि त यहाँले।
पत्र यिनले के भने राष्ट्रिय स्वतन्त्र पार्टीले यिनलाई झुक्क्यायो, यिनलाई जुन जुन आश्वासन दियो नि त, यस्तो मजाले झुक्क्याएछ। 9 लाख रुपियाँ दिएको एउटा चाहिँ मलाई त्यसमध्ये उनीले आफै बयान गरेकी छिन्, मैले चाहिँ मलाई 3-4 जनालाई म चिन्दिनँ, दुईवटालाई मात्रै चिन्दछु भनेर जुन भन्यो सत्य कुरा उनले भनिन्। यो आफ्नै पार्टीका कारणले यी मान्छे चाहिँ मलाई डुबेको हुन्, तर यिनको नियतमा खराब छ भन्ने कुरा मलाई विश्वास लाग्दैन, किनभने यिनीलाई म सानादेखि जान्दछु र अहिले पनि म जान्दछु। र यिनीलाई चाहिँ मलाई यो अवसर उपसभामुख भएकोमा बधाई दिन मैले सालबारीमा भेटेँ उनकै घर छेउमा र बधाई दिएँ। अनि उनीले के भन्यो भने मलाई अब यसरी रविजीले यो ठाउँमा पुर्याउनु भयो भन्ने खालको उनीले अभिव्यक्ति दिन्। तर कुरो के त भन्दाखेरि पार्टीलाई हिँडाउनको निमित्त, पार्टीलाई गति दिनको निमित्त पार्टीलाई चन्दा चाहिन्छ, त्यसो भए तिमीले यो गरिदेऊ भनेर यिनलाई ललिपप दिएर यिनलाई झुक्क्याइएको भन्ने कुरा चाहिँ अहिले खुल्न गएको छ। किनभने भित्रभित्रै
अर्को एउटा चर्चा पनि चलिरहेछ नि, अब संवैधानिक परिषदमा केपी ओली अल्पमतमा पर्ने देखेपछि, जस्तो राष्ट्रिय सभाको अध्यक्ष प्रचण्डका भाइ छन्, प्रचण्ड विपक्षी दलको नेता छन्, यी चाहिँ रासपा प्रचण्डसँगै लगभग नजिक भावनाले रासपा पार्टी, यिनीहरू 3 जना भए 6 जना हुनुपर्नेमा बहुमत चाहिँ पुगेपछि मात्रै प्रधानमन्त्रीले काम गर्न पाउने अथवा नियुक्तिहरू अगाडि बढाउन पाउनेमा अल्पमतमा पर्ने र उनले भनेका कुरा केही नहुने भएपछि षड्यन्त्र गरेर उनलाई हटाउन थालियो भन्ने आवाज पनि छ नि, लाग्छ तपाईँलाई यो?
होइन, यस्तो के त भन्दा यिनी यो नेपाल राज्य कथित यो चाहिँ के त भन्दा सहमति दस्तावेजको 72को संविधानले धारा 76को 2 मात्रै व्याख्या गरे जसरी राष्ट्रपति र राजनीतिक दलहरूले 76को 2 मात्रै प्रधानमन्त्री हुने धारा पक्कै छैन होला, किन प्रचण्डलाई पनि बार बार त्यही 76को 2 नै मात्रै गरियो। र त्यसको विकल्प 76 1 जनाबाट तपाईँको गएपछि 76 2को विश्वासको मत चाहिँ मलाई प्राप्त गरिसकेपछि 76 3मा जानुपर्ने स्वतः संवैधानिक व्याख्यालाई चाहिँ यिनीहरूले चाहिँ के त निस्तेज गरेर अब अहिले चाहिँ अदालतले संवैधानिक एउटा आयोग गठन गरेर चाहिँ त्यहाँबाट फैसला गर्ने जुन वातावरण तयार गरेको छ, मलाई लाग्छ यो संविधान आफ्नो अनुकूल व्याख्या गर्ने यिनीहरूको तौर तरिका राजनीतिक दल र राष्ट्रपतिको तौर तरिका गैर जिम्मेवार छ र गैर संवैधानिक छ। यो संविधानको व्याख्या गर्ने अधिकार मात्र सर्वोच्च अदालतलाई छ र यो यिनीहरूले जुन गलत तरिकाले व्याख्या गरे यिनीहरू सजायको भागी हुनुपर्छ भन्ने कुरामा म चाहिँ ढुक्क छु।
अब यो यहाँले यो भनिरहँदा झलनाथ खनाल भन्छन् एमाले र काङ्ग्रेस मिलेको संविधान संशोधन हामी मान्दैनौँ, वामदेव भन्छन् ल माधवजी र प्रचण्डजी पहल गर्नु पर्यो, हिजोको जस्तै कम्युनिस्ट बनाउनु पर्यो, सबै कम्युनिस्ट शक्तिहरू एक ठाउँमा आएर चाहिँ बलियो कम्युनिस्ट बनाएर अगाडि जाउँ भन्छन्। माधव भन्छन् शेरबहादुरले हामीलाई छोडेर गएको मात्रै हो, शरीर मात्रै ओलीसँग हो, तन मन त हामीसँगै छ, फेरि झर्ला र खाउला भन्ने अवस्थामा छ। के हो कम्युनिस्टहरू फेरि एक भएर देश अगाडि बढाउने हो वामदेवले भने जस्तो? जो वामदेवका कारण आज कम्युनिस्ट पार्टी चिया चिया भयो, हिजो तिनै वामदेव गौतम जोकर साबित भए के वामदेव त आज राजनीतिमा, हिजो वामदेव गौतमकै कारण 54मा एमाले फुटेकै हो उनको महत्त्वाकांक्षाले। त्यसपछि कम्युनिस्ट पार्टी बनाए यिनीहरूले प्रचण्डलाई पनि जोडेर वामदेवलाई कहिले काठमाडौँबाट उठ्नुपर्ने, कहिले डोल्पाबाट उठ्नुपर्ने, केपी ओलीले रोक्नुपर्ने, जितेर गएर प्रधानमन्त्रीको दाबी गर्नुपर्ने, वामदेव गौतम जस्तो काउछो मान्छे सायद नेपालको राजनीतिमा छैन होला।
अनि आज फेरि तिनै एमालेबाट सांसद भएर राष्ट्रिय सभामा गएका छन्। कहिले मलाई यो राष्ट्रिय सभा बढी भयो छोड्छु भन्छन्, कहिले केपीको पाउमा परेर मलाई एमालेमा फर्काइदिनुहोस् म काम गर्छु भन्छन्, कहिले प्रचण्ड र माधव नेपालको पाउमा परेर फेरि कम्युनिस्ट जोडौँ एक ठाउँमा ल्याऊ अब बलियो कम्युनिस्ट बनाएर अगाडि जाउँ। वामदेव गौतम साँच्चीकै सधैँ मान्छे हुन् कि के मान्छे हुन्?
होइन, यिनीहरू मान्छे कोही पनि सध्य होइन। म तपाईँलाई जो कम्युनिस्ट भन्ने नि छैन, जस्तो सी जिनपिङले व्याख्या गरे, नेपालमा कम्युनिस्ट नै छैन, सिद्धान्तिक आधार नै छैन, धार नै छैन।
फेरि कम्युनिस्ट पार्टी जोडेर चाहिँ देशलाई।
किन 70 बिघा जग्गा जाने काङ्ग्रेसले खाएको छ त्यो देखाओस् न, मैले त नीति बनाएको हुँ भन्ने खड्गप्रसाद ओली र अनि मैले नीति बनाएर कानुन बनाइदिएर गिरिबन्धुलाई जुन गिरिबन्धुको यो टी स्टेटलाई चाहिँ मलाई सट्टापट्टा गर्ने मैले कानुन बनाइदिएको हुँ, 70 बिघा त काङ्ग्रेसले बिगारेको छ नि भन्नेसँग आज मिलेर न्याय सुशासन दिन्छु भन्छन् खड्गप्रसाद ओली। हिजो चाहिँ तपाईँको के त भन्दा कम्युनिस्ट एक भनेर प्रचण्ड र चाहिँ मलाई खड्गप्रसाद ओली एक भएका, आज चाहिँ मलाई के त भन्दाखेरि कहाँको प्रजातन्त्रवादी शक्ति कहाँको कम्युनिस्ट एक भएर सुशासन दिन्छु भन्छ। यो सिद्धान्त कहीँ नभएका यी पाखण्ड, यिनीहरूलाई पाखण्ड भनिन्छ र यिनीहरूलाई कुलङ्गार भनिन्छ, विचारविहीन। यिनीहरू जङ्गलमा चाहिँ आफै जङ्गलमा पसेका यी मालिकका भक्तहरूले तपाईँको के त भन्दा नेपालमा न्यायिक सुशासन, नेपाली जनतालाई चाहिँ मतलब सुशासन, जिम्मेवारी र जवाबदेहिता, राष्ट्रियताको चाहिँ मतलब के त एउटा थिङ्ग्रो रूप र मुलुकलाई चाहिँ उद्योग विकास र निकास दिन्छन् भन्ने कुरामा तपाईँले कसरी आशा गर्नुहुन्छ? जबकि मुलुक सक्नको लागि यिनीहरू लागि परेका छन्। शिक्षा स्वास्थ्यमा यिनीहरूले ठुलो व्यापार गरेका छन्, शिक्षालाई चाहिँ मलाई अन्तर्राष्ट्रियकरण गरिदिएका छन्, स्वास्थ्यलाई चाहिँ तपाईँको आफ्नो पकेटका मान्छेलाई हलाएका छन्, निजी उद्योग भनेर चाहिँ सरकारी उद्योगलाई सबै तहस नहस गरेर निजी उद्योग बनाइदिएका छन्। अब सबै माफियाका चाहिँ चङ्गुलमा छन्, कमिसनका भरमा चाहिँ बिजुलीको बिल तिर्नु पर्दैन भन्दै हिँड्छन् खड्गप्रसाद ओली प्रधानमन्त्री भएपछि। किन भन्दा आफै जिम्मेवारी कुर्सीमा बसेको मान्छेले बिजुलीको बिल तिर्नु पर्दैन, बालेको तिर्नुपर्छ भन्न मिल्छ? जबकि 21 करोड अरब रुपियाँ चाहिँ मलाई तपाईँको बिल उठाउनु पर्नेछ भनेर तपाईँको एमडी भनिराखेका छन् कुलमान घिसिङ। भनेपछि के त भन्दाखेरि मुलुकलाई चाहिँ मलाई समृद्धि बनाउनको निमित्त त राजस्व उठाएर त्यहाँबाट चाहिँ मलाई मुलुकलाई चाहिँ मलाई सही दिशामा लानुपर्ने भन्नुपर्ने।
तर यिनीहरू सत्ताकै लागि मरिहत्ते गर्दैछन् भने त माधव नेपालको त्यो रोइलो हेर्नुहोस् त, शेरबहादुरजी केपीसँग गएको जिउ मात्रै हो, शरीर मात्रै हो, तन मन त हामीसँग छ, फेरि आइहाल्नुहुन्छ
झलनाथको रोलियो हेर्नुहोस् न, सर्पदंशमा उनका मान्छे सबै जेलमा परिसके, अझ सबै भ्रष्टाचार गरेको कुरा प्रष्ट भइसक्यो, ऊ रोइलो गरेको गरेछन्। माधव नेपालका मान्छेहरू सबै छोडेर एमालेमा पसिसके, किन? उनीहरू त पावर बेगर त बाँच्न सक्दैन नि त। पावर र चाहिँ तपाईँको पैसा चाहियो, पावर र पैसाका लागि रहेछ यिनीहरूको सिद्धान्त भन्ने कुरा त प्रष्ट हो नि त।
भने यस्ता मतिहीन गतिहीन नेताहरूबाट देशको भविष्य कसरी बन्छ? अब के विकल्प के त?
देश अन्धकार भयो, विकल्प छ। हेर्नुहोस् तपाईँको यिनीहरूलाई लाठी बजार्नु पर्ने अब दिन आयो। केले भन्दा तिनवटा कुराले। जसरी अमेरिका तिनवटा इस्युबाट फेल भयो संसारमा, एउटा मध्यपूर्वमा हात हाल्नु हुँदैन थियो, उसले हाल्यो। अर्को सोभियत सङ्घलाई तहस नहस गरेर म ठुलो हुँ भनेर हिँड्नु हुँदैन थियो, त्यो हिँड्यो। अर्को चाहिँ मलाई के त भने खाडीका राष्ट्रहरू तपाईँको के त भन्दाखेरि राष्ट्रहरू र तपाईँको के त भन्दा इराकको राष्ट्रपति सद्दाम हुसेनलाई तहस नहस गरेर तपाईँको के त भन्दा सोभियत सङ्घलाई डिस्ट्रोय गर्ने, मध्यपूर्व एसिया जेरुसलममा जुन जुन तपाईँको के त भने जुन किसिमको अहिले वितण्ड मचाएको छ, यो नगरेको भए अमेरिका आफ्नो सुपर पावरबाट ओर्लिनु पर्ने, डिडलराइजेसन भएर जानुपर्ने, आर्थिक सङ्कटमा रुमलिनु पर्ने, आफ्नो चाहिँ मतलब के भने तासपोसा, विश्वशक्तिको तासपोसा चाहिँ तपाईँको हातको चाहिँ फिलुङ्गो, आगोको फिलुङ्गोको रूपमा अहिले विकसित भइरहेको अवस्था नहुने परिस्थितिलाई उसले जसरी अहिले चाहिँ मलाई तपाईँको ल्याएको छ त्यही हिसाब किताबमा गएको स्थिति हो। र म के देख्छु भन्नुहुन्छ भन्दाखेरि अमात्य आउँछ क्या, अलिकति पावर भएपछि मान्छेलाई अमात्य आउँछ। यहाँ कम्युनिस्ट पनि छैन र काङ्ग्रेस पनि छैन, प्रजातन्त्रवादी धार पनि छैन, यी मात्र को छन् भन्दा लुटेरा छन् र मात्र के त भने ढाँट्ने ढन्टवारे छन्। र नेपाली जनतालाई के त भन्दाखेरि पराललाई साप देखाएर तपाईँको लुटी खाने, अर्थतन्त्रको तहस नहस गरेर सक्ने।
अब यो धन्दा धेरै टिक्ने वाला छैन।
अब यो धन्दा धेरै टिक्नेवाला छैन, अब यो सकिनेवाला छ। यी निम्न आँटेका बत्ती हुन् र यिनीहरूलाई चाहिँ मलाई नैतिक बलले कुल्चिनुपर्छ, यिनलाई के त राष्ट्रिय बलले कुल्चिनुपर्छ, यिनीहरूलाई अपनत्वको बलले कुल्चिनुपर्छ, यिनीहरूलाई चाहिँ मलाई के त भन्दाखेरि नेपाल र नेपालीको बलले कुल्चिनुपर्छ। यिनीहरूको पतन सुनिश्चित छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, मलाई पनि आफ्नो विचारहरू राख्न अवसर दिनुभयो। चुरो कुरो टिमलाई मेरो तर्फबाट धन्यवाद।
हस् हस्।